अमरसिंह थापाको 208औं स्मृति दिवसको अवसरमा डडेलधुरामा श्री अर्जुन बाण गणको एक टुकडी सैनिकले सलामी दिएर मनाएको छ। नेपाल एकीकरण अभियानका वीर योद्धा तथा नेपालका राष्ट्रिय विभूति बडा काजी अमरसिंह थापाको स्मृतिमा श्री अर्जुन बाण गणका सहायक सेनानी कविराज भट्टको कमान्डमा एक टुकडी सैनिकले सलामी सहित फूलमाला चढाई स्मृति दिवस मनाएको हो। बडा काजी थापाले देशका विभिन्न जिल्लामा मठ मन्दिर, पाटी पौवा, किल्ला, गढी आदि बनाई इतिहास रचेको बताइन्छ। देश जोगाएर वीरताको कायम गरेकै कारण राष्ट्रिय विभूति जस्तो सम्मानित पदमा राखिएको हो। राष्ट्र एकीकरणमा थापाको अमूल्य योगदानको कदर गरेको भन्दै स्थानीय पनि खुसी भएका थिए।
सेनाले प्रत्येक सालमा मनाएर सलामी पनि दिइरहेका छन् र यहाँका जनताहरूले पनि अमरसिंह थापाको बारेमा र हामी सबै जिल्लावासीले हामी यो अमरसिंह थापाको स्मृति दिवसको लागि सेनाहरूबाट पनि हामी सहयोग पाइरहेका छौँ। सेनाले सलामी दिएर यहाँका जिल्लावासीहरूले पनि अमरसिंह थापाको स्मृति दिवसको उपलक्ष्यमा यहाँका सबै स्थानीयहरू खुसी भएका छन्।
थापाले पश्चिम नेपालका जुम्ला, डोटी, कुमाउँ, गढवाल, देहरादुन, श्रीनगर तथा काँगडालाई नेपालमा गाभ्ने काममा नेतृत्व गरेका थिए। उक्त कामका लागि डडेलधुरा जिल्लामा भूगोलीय दृष्टिले उच्च र मजबुत किल्ला बनाएका थिए। त्यस किल्लाबाट सारा पश्चिम क्षेत्रको विजय हुँदै गयो, तर अहिले किल्लाको संरक्षण हुन नसकेको भन्दै स्थानीय चिन्तित छन्।
किल्लाको मेन गेटको एउटा ऊ थियो, घर थियो सानो, पलेटा लगाएको राम्रो किसिमको, यसको चिनारी भने त्यही हो। अब अहिले स्थानीय सरकारले पनि यसमा ध्यान दिने कुरा हो। यसको मुटु भनेको त्यही हो, त्यही घरले यसको सो भएर गएको थियो। ऊ थियो रातो लिपेको, पलेटाले छाएको, दुईटा बेड भएको, चारजना सुरक्षाकर्मी सुत्न सक्ने त्यस्तो हो। अब यो खै अहिले के भएर क्या, किन भत्किएर गयो त्यो, अब कसले बनाउने हो, स्थानीय सरकारले बनाउने हो कि आर्मीबाट बन्ने हो त्यो।
समुद्र सतहबाट 6500 फिट उचाइमा डडेलधुरा सदरमुकामको उच्च टाकुरामा अमरगढी किल्ला अवस्थित छ। अमरसिंह थापाले डडेलधुरामा विक्रम सम्वत 1947मा अमरगढी किल्ला निर्माण गरेको बताइन्छ।